सम्पूर्णमा नमस्कार दिन चाहन्छु। म गीतकार सङ्गीतकार ढुण्डीराज ढकाल। त्यसो त म लगभग 2 दशकदेखि सङ्गीत क्षेत्रमा आबद्ध छु। म शब्द सङ्गीत गर्ने गर्दछु। मेरो शब्दमा हेलो विभिन्न गीतहरू बजारमा आइसकेका छन्। लोक आधुनिक गीतहरू, बालगीतहरू र लोकदोहोरी गीतहरू पनि बजारमा आइसकेका छन्। पछिल्लो क्रममा भने मैले मेरी आमा नामक गीत बजारमा ल्याएको छु, जसमा मेरो छोरीले पनि अभिनय गरेकी छिन्, संस्कृति ढकालले। र म गीतहरू पहिलादेखि शब्दहरू लेख्ने एकदम मन जस मलाई इन्ट्रेस्ट लाग्थ्यो। कविताहरू मैले सानैदेखि लेख्थेँ, तर एकल कृति भने आज मैले प्रकाशनमा ल्याएर यहाँ जस संयुक्त उसमा यो लोकार्पण गर्न पाएकोमा म धेरै खुसी छु। त्यसो त हजुरहरू समक्ष म यो गीत जुन बाल आवाज गीतको बारेमा केही भन्न चाहन्छु। यो बाल आवाज भनेको सानो बच्चाहरूलाई, जो साना बच्चाहरूलाई गाइने स्कुलमा कक्षा 1 देखि कक्षा 10 सम्मको बच्चाहरूलाई हुने गरी लेखिएको छ। र यसमा चाहिँ विशेष गरी बाल अधिकारको बारेमा, त्यसै गरेर साना बच्चाहरूले गाउने बालगीत, अनि त्यसै गरी स्कुलमा हुने फेयरवेल प्रोग्रामहरू, त्यसपछि वार्षिक उत्सवमा गाइने स्वागत गीतहरू, सबै गीतहरूलाई समेटेको छु। यस गीतको कुनै पनि एउटा गीतको बोलबाट मैले एउटा दुई लाइन भन्न चाहन्छु। गीतको बोल रहेको छ, खोइ त हामीले पाउनुपर्ने बाल अधिकार। यो गीत चाहिँ रेकर्ड भइसकेको छ। यो गीत रेकर्ड भएर युट्युबमा छ, जसमा सेफ स्कुलमा पढ्ने बच्चाहरूको आवाजमा गीत छ भने यसमा म्युजिक भिडियो पनि सानो बालबालिकाको नै रहेको छ। यो गीत खोइ त हामीले पाउनुपर्ने बाल अधिकार मैले यो बुकमा पनि प्रकाशन गरेको छु, जुनमा यसको मेलोडी चाहिँ यस्तो रहेको छ। कतिपल्ट एउटै शब्द दोहोऱ्याउँ बारम्बार, कतिपल्ट एउटै शब्द दोहोऱ्याउँ बारम्बार, खै त हामीले पाउनु पर्ने बाल अधिकार, खै त हामीले पाउनु पर्ने बाल अधिकार। हामी जस्तै बालबालिका सडक पेटीभरि, न त लाउन न त खान पाए कठै बारी, नलागेसी केही गरे नि जिन्दगी यो पार, खै त हामीले पाउनु पर्ने बाल अधिकार, खै त हामीले पाउनु पर्ने बाल अधिकार। बाटो र बाटो पर प्लास्टिक टिप्दै, जम्मा गर्दै सिक्का पैसा गोजीबाट झिक्दै, आफ्नो जीवन आफैलाई बनेको छ भार, खै त हामीले पाउनु पर्ने बाल अधिकार, खै त हामीले पाउनु पर्ने बाल अधिकार। माइक्रोबस होटेलमा साना बालक देख्दा, नियम कानुन बनेको समाचार लेख्दा, मनमा दुःख लाग्दो रहेछ कति खानु हार, खै त हामीले पाउनु पर्ने बाल अधिकार, खै त हामीले पाउनु पर्ने बाल अधिकार। यो गीत विशेष गरेर मैले नेपालमा धेरै बालबालिकाहरूले अझै पनि धेरै दुःख पाएको भएको देखेको हुँदाखेरि कतिपय गाडीमा पनि मैले सानो बालबालिका देखेँ, होटलमा गेस्ट हाउसमा पनि सानो सानो बच्चाहरूले धेरै दुःख गरेको देख्दाखेरि मैले यथार्थ उतार्न मात्र खोजेको हो। यतिखेर भने मैले साना साना हातहरूले भन्ने एउटा गीत, जुन गीत रेकर्ड भएको छैन, यसमा चाहिँ प्रकाशित भएको छ, त्यो गीतको एउटा स्थायी र अन्तर गाउन चाहन्छु। साना साना हातहरूले ठुला ठुला भोलिको यो नेपाल बनाउन आजदेखि अघि सर्न सक्छौँ। साना साना हातहरूले ठुला ठुला काम गर्न सक्छौँ। भोलिको यो नेपाल बनाउन आजदेखि अघि सर्न सक्छौँ। साना साना हातहरूले सानैदेखि बुझिकन सत्य कुरा लेख्दछौँ। हाम्रा साना आँखाहरूले ठुला सपना देख्दछौँ। कति धेरै आशाहरू साँचेका छौँ हामी, बदनामी नभई सधैँ सधैँ बन्नु पर्छ है नमी साना साना हातहरूले। यो भने बालगीत यसभित्र नै प्रकाशित भएको जुन गीत हो, यो गीतमा 33वटा, यो बाल आवाज बालगीत सङ्ग्रहमा 33वटा गीतहरू समावेश छन्, जसमा शब्द सङ्गीत म आफैले गरेको छु। मेरो 2 दर्जन जति गीतहरू त बजारमा ल्याएको थिएँ, तर मैले यो प्रकाशनमा बुक चाहिँ ल्याएको थिइनँ। फुटकर कविताहरू चाहिँ लगभग धेरै वर्ष पहिलादेखि आइरहेका थिए। यो मेरो एकल कृति हो, त्यही भन्न चाहन्छु। र यसपछि टाइम मिल्यो भने र यो माइकले साथ दियो भने मेरो नयाँ गीत बजारमा आउन लागेको जुन छ त्यो गीत पनि म एकपटक गाउने प्रयत्न गर्नेछु। हस्, धन्यवाद।